आइसिएन च्याम्पियनसिप, त्यसमा चाहिँ मैले मेन्स थर्ड पोजिसन हासिल गर्न सफल भएको थिएँ। त्यति बेला चाहिँ दाइ मैले देखेअनुसार जिम गर्ने मान्छेहरूलाई चाहिँ अलिकता फरक तरिकाले हेर्थ्यो मान्छेहरूले, कि जिम गरेर के नै हुन्छ र कस्तो हाउडे रहेछ मान्छे, जिम चाहिँ अब गइरहेको हुन्छ, प्रायः जसो छोड्न सक्दैन। जिममै जाने, जिममै टाइम बिताउने, खाली टाइम पाएँ कि म जिम गइहाल्छु दाइ। बडीमा पनि म नेचुरल एथलेट हो दाइ। मैले अहिलेसम्म तपाईँको प्रोटिन र प्री वर्कआउट बाहेक केही पनि युज गर्दैन दाइ। मैले तपाईँलाई भन्छु कि जस्तै म अन्डा धेरै खान्छु दाइ, मैले दिनमा 10 देखि 14वटा अन्डा हुन्छ दाइ। अब जाँदाखेरि त अब जित्छु नै भनेर गइन्छ दाइ। पोजिङ त गर्नै पर्छ, सबभन्दा गाह्रो बडी बिल्डिङमा भनेको पोजिङ हो दाइ। 5% भन्दा मुनि जुन हाम्रो बडी फ्याट हुन्छ नि दाइ, त्यो बेला चाहिँ कस्तो हुन्छ भने त्यो एकदम हेल्थको लागि धेरै रिस्क हो दाइ। गएर जिमै जोइन गर्नुपर्छ भन्ने गयो नि दाइ, के कुरासँग चाहिँ यसले तुलना गर्दैछ हेर्नुहोस् है।
छैन।
अनि बाँच्न त सबै बाँचिरहेको हो दाइ है, बाँच्न त सबै बाँच्ने, मान्छे रोगी मान्छे पनि बाँच्छ होइन, हेल्दी मान्छे पनि बाँच्न सबै बाँच्ने हो दाइ। सबैजनालाई नमस्ते, म चाहिँ आषिक खड्का, मेरो घर चाहिँ नेपाल धनगढी सुदूरपश्चिममा पर्छ। म चाहिँ हालसाल अहिले अष्ट्रेलियाको ब्रिस्बेन नन्दामा बस्दै आएको छु। म चाहिँ 2019मा पढाइको सिलसिलामा अस्ट्रेलिया आएको हुँ। मेरो पढाइ चाहिँ मैले चाहिँ सिभिल कन्स्ट्रक्सन गर्दैछु, अब एक वर्ष बाँकी छ र साथसाथै मैले आफ्नो बडी बिल्डिङ क्यारियरलाई पनि अगाडि बढाएको छु। एक हप्ता मात्र अगाडि भएको थियो season B Queensland ICN championship, त्यसमा चाहिँ मैले मेन्स थर्ड पोजिसन हासिल गर्न सफल भएको थिएँ र अबको मेरो नेक्स्ट भनेको चाहिँ म नेसनलमा क्वालिफायर भएको छु। यसपालि चाहिँ नेसनल चाहिँ क्यानबेरामा भइरहेको छ 18-19 अक्टोबरमा, त्यसमा चाहिँ म पार्टिसिपेट हुन गइरहेको छु।
अब तपाईँ चाहिँ क्यानबेराको कम्पिटिसनमा जाने रेडी गर्दै हुनुहुन्थ्यो, अब त्यहाँ गएपछिको अवस्था के के भयो हामीलाई बताउनुहोस् न।
नेसनल गेम खेल्न पाइयो, अब तैपनि तपाईँको सोचेको पनि थिएन मैले। अनि त्यसपछि यो नेसनलमा पार्टिसिपेट हुन पाउँदाखेरि एकदमै खुसी थियो, तैपनि नयाँ ठाउँ होइन, अब त्यहाँको स्टेज, त्यहाँको त्यो माहौल देख्दाखेरि एकदमै के दाइ नसोचेको, एकदमै नसोचेको कुराहरू हो क्या दाइ। अनि त्यसपछि त्यहाँ गएर तपाईँको त्यो स्टेज चढ्दाखेरि त सुरुमा चाहिँ कस्तो मन छैन, अब सबै ठाउँबाट सबैहरू चाहिँ तपाईँको जिते मुतेहरू आएको थियो, तिनीहरूको बिचमा उभिँदाखेरि चाहिँ एकदम मनमा कता कता डर पनि थियो। मैले चाहिँ तपाईँको 72 केजी अन्डर सेकेन्ड भयो, त्यसपछि ओपनमा चाहिँ थर्ड भयो। एकदम कहिले नबिर्सिने लाइफको फर्स्ट एक्सपिरियन्स चाहिँ एकदमै भयानक हो। मैले बडी बिल्डिङ दाइ म अहिले 31 लाग्न थालेँ। मैले 18-19 वर्षमा स्टार्ट गरेको हो र म बडी बिल्डिङ गर्छु भनेर मैले सुरु गरेको थिएन दाइ। जस्ट एज अ फिटनेसको लागि साथीहरूको लयमा लाएर ल जिम गइदिउँ न त भनेर त्यसरी मैले जिम गरेको थिएँ दाइ। अब अहिले बडी बिल्डिङै भनेर चाहिँ मैले चाहिँ 1.5 इयर्स जति भयो दाइ। त्यति बेला दाइ नेपालमा खासै अब म एकदम अब सुदूरपश्चिम भन्नाले एकदम अब अलि विकटै भनेर चिनिन्छ दाइ।
विकेट।
अब त्यो ठाउँमा त्यति बेला तपाईँको त्यस्तो धेरै जिम पनि थिएन र जिमको बारेमा मलाई त्यति नलेज पनि थिएन दाइ। अब एक दुईवटा ठाउँमा पुरानो जिमहरू त्यो अलिकता सामानहरू भएको थियो अनि दाइहरू जान्थे। अब अनि त्यति बेला पनि एकजना साथीले चाहिँ ल गइदिउँ न त भनिसकेपछि म जिम जोइन गरेँ। अब त्यस्तो केही नलेजै थिएन जिमको बारेमा, डाइट खानुपर्छ मतलब यो गर्नुपर्छ, त्यो त्यत्तिकै त्यो नर्मल तरिकाले गरिन्थ्यो। त्यति बेला चाहिँ दाइ मैले देखेअनुसार जिम गर्ने मान्छेहरूलाई चाहिँ अलिकता फरक तरिकाले हेर्थ्यो मान्छेहरूले, कि जिम गरेर के नै हुन्छ र कस्तो हाउडे रहेछ मान्छे कस्तो भन्ने त्यति बेला चाहिँ हामी नेपालीहरूमा चाहिँ अलिक फरक कन्सेप्ट थियो दाइ। अहिले पछिल्लो विधिमा चाहिँ अहिले नेपालमा बडी बिल्डिङ सायद अहिले एकदम राम्रो भइरहेको छ।
बढ्दैछ।
अहिले मान्छेहरूलाई के भइसक्यो भने होइन फिट हुनुपर्छ, जिम गर्नुपर्छ होइन, हामीले शरीर चाहिँ स्वस्थ राख्नुपर्छ, स्वस्थ खानुपर्छ। सुरुमा त अब अस्ट्रेलिया छिरिसकेपछि एकदम गाह्रो थियो दाइ जिम भनेपछि, अब जिम सोचेकै थिएन मैले है, किनभने अब काम अब पढाइ सबै कुराहरू एकदम धेरै स्ट्रेस थियो दाइ। अनि तर मनमा चाहिँ के थिएन, जान पाए हुन्थ्यो म जान्छु भन्ने चाहिँ मलाई लाग्थ्यो कि दाइ।
डायट चाहिँ के खानुहुन्छ बिहानदेखि बेलुकासम्मको?
डाइट एकदम टोटल्ली फरक छ दाइ। हेर्नुहोस् है, म बाहिरको त कहिले काहीँ खान्छु तर खायो भने पच्दैन दाइ है। जस्तै अब हाम्रो नेपाली फुडहरू मोमो होइन, चाउमिनहरू कहिले काहीँ ट्राई गर्नु मन लाग्छ तर त्यो पच्दैन क्या। अनि मेरो चाहिँ खाना बिहानदेखि बेलुकासम्म म एकदम फ्रेस बनाउँछु पहिलो कुरा त दाइ होइन। अनि फुल डाइटमा मैले पहिल्यैदेखि अब खाँदै आएको जस्तै चिकन, अन्डाहरू होइन, फ्रुट्सहरू अनि भेजिटेबलहरू, त्यो नै मेरो डेली त्यो सेम सिमिलर हुन्छ दाइ। म खासै बाहिर खाने यस्तो चिट गर्ने त्यस्तो खासै गर्दैन दाइ।
चिकनकै कुरा गर्नुभयो, चिकन कति कति खानु?
चिकन दाइ मैले दिनमा लगभग तपाईँको मेरो मिल हुन्छ तिनवटा मिल मैले डिभाइड गर्छु दाइ। अनि त्यसपछि तपाईँको तिनवटा मिलमा मेरो एटलिस्ट तपाईँको 500 to 600 ग्राम जति हुन्छ दाइ, मतलब अराउन्ड 100 देखि 150 ग्राम प्रोटिन।
अनि तपाईँ जब जिम चाहिँ कति हप्तामा कति दिन जानुहुन्छ?
जिम मैले कहिले 6 दिन गर्छु, तर मैले 8 दिनको प्लान गरेको छु दाइ। तपाईँको 3 दिन जाने एक दिन छुट्टी, 3 दिन जाने एक दिन छुट्टी। अब कहिलेकाहीँ कस्तो बोर फिल हुँदाखेरि, कहिलेकाहीँ अब हुन्छ नि एकदम स्ट्रेस, कहिलेकाहीँ त्यस्तो फिल भयो भने चाहिँ म कहिलेकाहीँ डबल टाइम पनि जान्छु र 6 दिन 7 दिन पनि गरिदिन्छु दाइ। कहिलेकाहीँ जिम चाहिँ अब गइरहेको हुन्छु, प्रायः जसो छोड्न सक्दैन दाइ। जिममै जाने, जिममै टाइम बिताउने, खाली टाइम पाएँ कि म जिम गइहाल्छु दाइ।
यो अहिले देखिएको जुन बडी सेप छ नि, यस्तो हुनलाई चाहिँ कति टाइम जति लाग्यो होला?
हजुर त्यस्तो हो दाइ। अब बडीमा पनि म नेचुरल एथलेट हो दाइ। मैले अहिलेसम्म तपाईँको प्रोटिन र प्री वर्कआउट बाहेक केही पनि युज गर्दैन दाइ। तपाईँको टोटल्ली मैले तपाईँको नेचुरल डाइटहरू युज गर्छु। मैले तपाईँलाई भन्छु कि जस्तै म अन्डा धेरै खान्छु दाइ, मेरो दिनमा 10 देखि 14वटा अन्डा हुन्छ दाइ। अनि तपाईँको अब यो आफूमा भर पर्छ दाइ, अब तपाईँ कतिको डिसिप्लिन, कतिको तपाईँमा डेडिकेसन, कतिको मोटिभेसन छ भन्नेमा डिपेन्ड गर्छ दाइ। मैले तपाईँको 8-9 वर्ष जुन मेरो जिमको यात्रा सुरु भयो, म त्यहाँबाट एकदम डिसिप्लिन हो दाइ। अहिले पछिल्लो विधिमा चाहिँ 100मा 200% डिसिप्लिनमा छु दाइ म है। तर पहिल्यैदेखि म चाहिँ जस्तै यो हाम्रो यो नेपाली फुडहरूमा जस्तै मसलाहरू यो युज गर्छ नि दाइ, त्यसो मलाई मनै पर्दैन, म खाना पनि खाँदैन दाइ। खायो भने पनि बोइल गरेर नुन मात्रै हालेर मैले त्यसरी खान्छु दाइ। अब जिममा जस्तै मान्छेहरू के गर्छन्, जिममा जान्छन्, गएर तपाईँको 45 एक घन्टा टाइम बिताउँछ, त्यसमा पनि तपाईँको 5-10 मिनट मात्रै एक्सर्साइज गर्नेहरू हुन्छ क्या। अब त्यसो गरेपछि तपाईँको बडी बनाउन एकदम गाह्रो हुन्छ दाइ। डिसिप्लिनमा भयो भने तपाईँ एउटा राम्रो फिजिक तपाईँको चाहिँ एउटा फिट चाहिँ तपाईँको 4 to 5 इयर्समा चाहिँ एउटा फिट हुन सक्नुहुन्छ।
अहिले तपाईँले एक्सर्साइज गर्दा गर्दै बिचमा त्यो वाटर खानुभयो, त्यो चाहिँ के हो के?
हजुर, त्यो प्री वर्कआउट हो दाइ। त्यो भनेको कस्तो भने जिम गर्नुभन्दा अगाडि एनर्जी ड्रिङ्क भन्छ कि त्यसलाई। अनि त्यसले चाहिँ कस्तो भने चाहिँ अब हामीसँग हाम्रो जुन नेचुरल स्ट्यामिना हो लङ टाइम टिक्दैन क्या दाइ। अनि त्यसपछि त्यो एक्सर्साइजको तपाईँको लास्ट पावरसम्म, लास्टसम्म पावर बनाउनुको लागि अलिकता त्यसले तपाईँको हेल्प गर्छ क्या दाइ, जस अलि एनर्जी टाइपको फिल हुन्छ।
कति घन्टा जति स्पेन्ड गर्नुहुन्छ त्यहाँ जिममा?
अब यस्तो छ दाइ, अहिले मेरो कम्पिटिसनको टाइम भएर मैले 2-2.5 घन्टा बिताउँछु दाइ, कहिलेकाहीँ 3 घन्टा लाग्छ दाइ। अब नर्मल्ली तपाईँको अफ सिजनमा गएको बेला चाहिँ तपाईँको 1 घन्टा 45 मिनट, कहिलेकाहीँ 1.5 घन्टा त्यति नै बित्छ दाइ।
यो बडी बिल्डिङमा चाहिँ कम्पिटिसनमा चाहिँ वेटको कुरा आउँछ नि, अनि त्यसको चाहिँ कति तपाईँको
हजुर दाइ, मेरो लास्ट टाइमको यो गएको हप्ताको त्यो कम्पिटिसनमा चाहिँ मैले 63 64 बनाएको थिएँ दाइ। अनि तर यहाँ चाहिँ तपाईँको वेटले चाहिँ नखेलाउँदो रहेछ।
थर्ड हुनुभएको चाहिँ क्विन्सल्यान्डको च्याम्पियनमा थर्ड हुनुभयो।
क्विन्सल्यान्ड स्टेट च्याम्पियन। हजुर दाइ,
आफ्नो चाहिँ भित्र मनमा चाहिँ के जित्छु भनेर गइन्छ कि?
हजुर। कम्पिटिसनमा अब यस्तो हो दाइ, अब त्यो त अब अभियसली भइ नै हाल्छ दाइ होइन, म जितिहाल्छु भन्ने जस्तो फिल हुन्छ दाइ होइन। तर यो बडी बिल्डिङमा चाहिँ कस्तो रहेछ भन्न नसकिँदो रहेछ क्या दाइ। तपाईँको यतिसम्म गरेर आएको हुन्छ कि 100मा 200% दिएर आउँछ क्या होइन। त्यही भएर अब जाँदाखेरि त अब जित्छु नै भनेर गइन्छ दाइ।
त्यो कम्पिटिसनको बेलामा तपाईँहरू चाहिँ डाइट चाहिँ खाएर जानुपर्छ कि 2-3 दिन खानु हुँदैन, के हुन्छ?
यस्तो छ दाइ, त्यो तपाईँको एटलिस्ट 10 विक्स जति चाहिन्छ हामीलाई त्यो प्रिपेयर गर्नलाई। अगाडि त केही पनि छोड्दैनौँ दाइ हामी, अब सुगरहरू त यो कहिले पनि खाँदैन, त्यो एउटा डाइट प्लान बनाएको हुन्छ, त्यो अनुसार फलो गर्ने हो। जब कम्पिटिसनको नजिक पुगिन्छ राइस कन्ट्रोल गर्छौँ दाइ। गेमको नजिक पुग्दाखेरि चाहिँ तपाईँको कतिपयले तपाईँको पानी पनि छोड्छन् दाइ, नुन पानीहरू छोडेर आउँछ, किनभने पानी छोड्दाखेरि तपाईँको पुरै मसल ड्राई हुन्छ, अनि जति ड्राई देख्यो त्यति अझ डेफिनेसन राम्रो देखिन्छ मसलमा। अब कसैले छोड्दैनन् दाइ, मैले चाहिँ केही पनि छोडेको थिएन। जुन विक गेम छ तपाईँको ती 2-3 दिन अगाडि चाहिँ फेरि राइस अलि बढी खान स्टार्ट गरेको थिएँ मैले। राइस बिहानदेखि बेलुकासम्म चाहिँ मलाई ट्रेनरले चाहिँ अलि बेसी नै पेलाएको थियो। त्यो राइस खाएन भने तपाईँको त्यो मसललाई प्रेसर नै गर्न नसकिँदो रहेछ क्या दाइ।
के हो है?
पोजिङ त गर्नै पर्छ, सबभन्दा गाह्रो बडी बिल्डिङमा भनेको पोजिङ हो दाइ होइन।
पोजिङ
बडी बनाउन सजिलो छ, तर त्यो तपाईँको त्यो पोजिङ गर्न धेरै गाह्रो छ दाइ। त्यसको लागि पनि अब पोजिङ क्लासहरू लिएर अनि त्यसपछि इच एन्ड एभ्री मसलहरू कोच हुन्छ दाइ।
तपाईँको कोच हुन्छ नि होइन?
मैले पनि क्लास लिएको थिएँ। मैले लास्ट टाइम एकजना तपाईँको आइएफबिबीको च्याम्पियन टोम भन्ने थियो, उसँग ल्याएको थिएँ दाइ पोजिङ क्लास। उसले एकदम धेरै सपोर्ट गरेको थियो दाइ होइन। उसले उसको गर्लफ्रेन्डले दुवैजनाले यस्तो धेरै सपोर्ट गरेको थियो कि उनीहरूलाई त म thank you so much भन्न चाहन्छु दाइ। अब म त गएर स्टेजमा उभिदिने मात्रै हो, ठ्याक्क अगाडि उसले हेरिरहेको हुन्छ क्या मलाई कस्तो गरिरहेछ कि, मभन्दा बढी डर उसलाई हुन्छ क्या। 5% भन्दा मुनि जुन हाम्रो बडी फ्याट हुन्छ नि दाइ, त्यो बेला चाहिँ कस्तो हुन्छ भने त्यो एकदम हेल्थको लागि धेरै रिस्क हो दाइ। मैले भने कसैले धेरै बोल्दैछ भने पनि झन् एकदम रिस उठ्छ क्या दाइ। अब त्यही टाइममा फेरि कस्तो हुन्छ नि, पोजिङ गर्न परिरहेको हुन्छ, त्यो होल्डै गर्न सकिँदैन।
ए
अब किनभने फ्याट जति कम हुँदै गयो त जब कम हुँदै जान्छ त्यसपछि एनर्जी नै फिल हुँदैन। फेरि त्यो टाइममा ट्रेनिङ गर्नुपर्छ तपाईँको, फेरि अझ त्यही टाइममा फेरि एकदम डिसिप्लिनमा बस्नुपर्ने है। अनि त्यही टाइममा चाहिँ फेरि बडीहरूमा क्र्याम्प बढी देखिन्छ क्या दाइ, मसलहरू एकदम दुख्ने होइन।
हो।
अनि जस्तो एक साइड सुतिराख्यो भने पनि त्यो मसलहरू चाहिँ कस्तो भोलि बिहान उठ्दाखेरि चाहिँ कस्तो पेन हुने क्या दाइ होइन, धेरै सहनुपर्छ दाइ।
अब हाम्रो नेपाली कम्युनिटी पनि ठुलो छ क्विन्सल्यान्डमा होइन, ब्रिस्बेनमा।
हजुर दाइ,
अब यङ युथहरू पनि टन्न छ, उनीहरूको लागि चाहिँ तपाईँ बडी बिल्डको लागि के सजेसन गर्न चाहनुहुन्छ?
हजुर। मैले अहिले पछिल्लो अवधिमा तपाईँको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो तपाईँको नेपाल छोडेर जो अस्ट्रेलिया आउनु भएको छ नि दाइ, अब पहिलो कुरा त आफ्नो देश छोड्ने बित्तिकै हामीलाई अरूको देशमा गाह्रो हुन्छ दाइ। हेर्नुहोस् है, अब फ्यामिली छोडेर आउनुपर्छ, सबै कुरा माया भन्ने कुरा त नेपालमै स्टप, तपाईँको एयरपोर्टबाटै हाम्रो स्टप भइहाल्यो दाइ होइन, एक्लो भइन्छ दाइ यहाँ होइन। अनि यहाँ त्यसपछि तपाईँको काम, कलेज, तपाईँको हरेक कुराहरूको हामी एकदम धेरै स्ट्रेस छ दाइ। हेर्नुहोस् है, तपाईँको त्यो स्ट्रेसलाई तपाईँको हामीले धान्नै सक्दैनौँ दाइ है, हामीले फेजै गर्न सक्दैनौँ दाइ। लाइफ यहाँ आएर तपाईँको पैसा कमाएर तपाईँको पिआर मात्र पाएर घर किनेर राम्रो गाडी किनेर त्यो लाइफ होइन दाइ। हेर्नुहोस् है, मेरो बुझाइअनुसार होइन, किनभने हामीले त लङ टाइम टिक्नु छ नि त दाइ है।
हो हो हो।
अनि लङ टाइम टिक्नको लागि त पहिला त हामी चाहिन्छ नि त दाइ। त्यही भएर म के भन्छु भने दाइ, एटलिस्ट दिनमा तपाईँको 1 घन्टा मात्र तपाईँहरूले आफूलाई टाइम दिन सक्नुहुन्छ भने तपाईँको बेस्ट लाइफ हो क्या दाइ। हेर्नुहोस् है, किनभने त्यो 1 घन्टाले तपाईँको त्यो 23 घन्टासँग लड्ने क्षमता बढाउँछ क्या दाइ। हेर्नुहोस् है, गएर जिमै जोइन गर्नुपर्छ भन्ने गयो नि दाइ, लाइफ यो होइन नि दाइ, हामी लाइफ यसको लागि जन्मेको होइन नि त दाइ, जिउन पनि त सिक्नु पऱ्यो नि त दाइ होइन, गलत काम पो गर्ने होइन।
छैन।
हेर्नुहोस् है, मैले धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई देखेको छु दाइ होइन, अझ पनि हाम्रो नेपाली अझ पनि होइन विदेश आइसक्यौँ दाइ, हामी अस्ट्रेलियामा बसिरहेछौँ दाइ है होइन। अस्ट्रेलियामा आउने भनेको नेपालमा राम्रै फ्यामिलीको एजुकेटेड पर्सनहरू हो दाइ होइन।
हो।
मैले यसो भन्दाखेरि होइन एक्सर्साइज गर्नुपर्छ भन्दा के सुन्छ नि होइन, किन गर्ने हो एक्सर्साइज, के का लागि गर्ने होइन, म पावरफुल छु होइन, म पनि बाँचिरहेको त छु नि होइन, जिन्दगी आनन्दले जिउने हो अरे। कस्तो भने त्यसको आन्सर सुन्दाखेरि के हुन्छ भने दाइ, यो मान्छेले चाहिँ होइन आफ्नो शरीरलाई कस्तो कम्प्रोमाइज गरेको के, आफ्नो हेल्थलाई के कुरासँग चाहिँ यसले तुलना गर्दैछ हेर्नुहोस् है। अनि बाँच्न त सबै बाँचिरहेको हो दाइ है, बाँच्न त सबै बाँच्ने, मान्छे रोगी मान्छे पनि बाँच्छ होइन, हेल्दी मान्छे पनि बाँच्न सबै बाँच्ने हो दाइ होइन, काल नआएसम्म त कोही पनि मर्ने होइन। र म यो जति पनि बस्नुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने तपाईँहरू मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, तपाईँलाई केही सोध्न मन लाग्छ भने as a brother as a दाइ जुन तरिकाले पनि तपाईँले मलाई सोध्न सक्नुहुन्छ, तपाईँको डाइट प्लानदेखि लिएर तपाईँको एक्सर्साइजको प्लानदेखि लिएर मलाई सोध्न सक्नुहुन्छ, म इजिली तपाईँहरूलाई हेल्प गर्न रेडी नै छु दाइ। अनि मेरो फ्युचर प्लान छ दाइ यसमा, अब किनभने मैले यत्रो धेरै टाइम यसमा बिताइसकेको छु, आफ्नो क्यारियर यसमा पनि खोजिरहेको छु दाइ मैले होइन। अब तपाईँको अहिले पछिल्लो अवधिमा आफ्टर गेम खेलिसकेपछि मलाई नेपालबाट पनि धेरैजनाले मेसेज गर्नुहुन्छ होइन, हामीलाई डाइट प्लान बनाइदियो, हामीलाई ट्रेन गरिदिनुहोस्। यहीँ पनि तपाईँको ब्रिस्बेनमा यहीँ पनि अहिले मान्छेहरूले सोध्छन् मलाई, मेसेजहरू आउँछ कसरी गर्ने के गर्ने, जिम गर्दाखेरि के हुन्छ कस्तो हुन्छ भन्ने सबै कुराहरू सोध्छन् दाइ। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अझै मोटिभेसन मिल्छ क्या त होइन, मैले गर्नुपर्छ है, मैले पाएको नलेजलाई मसँग भएको यो एक्सपिरियन्सलाई मैले त्यत्तिकै स्टप गर्नु हुँदैन, मैले के गर्नुपर्छ भन्ने मलाई लागिरहेछ दाइ। अबको नेक्स्ट भनेको चाहिँ दाइ मैले यो ट्रेनरको सर्टिफिकेट लिँदैछु दाइ। यो लिइसकेपछि चाहिँ मैले यो ट्रेनरतिर पनि फोकस गर्छु आफूलाई। यो 1-2 वर्षपछि सायद यो बिचमा अब यो आफूले जानेको नलेजलाई सब यो कुराहरूलाई लिएर नेपालमा गएर आफ्नै धनौडीमा चाहिँ एउटा प्लान गरेको छु दाइ। अब उहीँ जिम गर्ने, एउटा अनलाइन ट्रेनर या चाहिँ केही गर्ने भनेर मैले सोच राखेको छु दाइ। त्यो अब पुरा हुन्छ होला सायद।
तपाईँले आज हामीलाई धेरै कुराहरू जानकारी दिनुभयो, हाम्रो श्रोताहरूलाई पनि जानकारी दिनुभयो। फेरि यस्तै भेटघाट अरू गरौँला। आजलाई चाहिँ बिदा हुन्छौँ।
हस् हुन्छ दाइ, तपाईँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ दाइ, तपाईँहरूको माया साथ सपोर्ट होइन, तपाईँहरूले यसरी नै मलाई जुन तपाईँले मलाई टाइम दिनुभयो यसको म धेरै आभारी नै छु दाइ होइन। अब भेट्दै गरौँला दाजुभाइको, अब मिठा तिता गफहरू त भइ नै हाल्छ दाइ। हुन्छ दाइ, हस् हुन्छ दाइ।
A big thank you to our amazing sponsors for making it all possible.
Your support helps us share powerful community voices and bring creative stories to life. We truly couldn't do it without your support.